साथीहरू, आज यस लन्च प्याड प्रोग्राम भोल्युम 2 को कार्यक्रम को उद्देश्यले हामीले जुन उपस्थित भएका छौँ र यो जीएसटी कलेजको तर्फबाट, जीएसटी कलेजको तर्फबाट हजुरहरू सम्पूर्णमा स्वागत गर्न पाउँदा म हर्षित छु, खुसी छु। र आजको यो प्रेस मिटको मुख्य उद्देश्य दुईवटा चिजहरू छ। एउटा, पूर्वी चितवनमा बिबिए किन आवश्यक छ र यो अर्को चाहिँ हामीले यो बिबिएको प्रोग्राम कस्तो हो र यसलाई कसरी हामीले विद्यार्थी माझमा पुर्याउन सकिन्छ भनेर गत वर्षदेखि नै एउटा प्रोग्राम चाहिँ हामीले लन्च प्याड भोल्युम 1 गत वर्ष हामीले सञ्चालन गरेका थियौँ होटल स्टार बेन्क्वेट, होटल स्टारमा। र अहिले वर्ष पनि यो कन्टिन्युटी गर्दै यसको मेन चाहिँ brain drain to brain gain in the case of the rise of Gen Z in Nepal। नेपालमा चाहिँ जेनजीको राइज हुँदै गर्दा यो brain drain, from brain drain to brain gain कसरी चाहिँ हामीले युवाहरूलाई सचेत गराउन सक्छौँ भन्ने विषयमा कक्षा 12 उत्तीर्ण गर्ने सम्पूर्ण सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको लागि लक्षित कार्यक्रम हो। र यो कार्यक्रम हामीले एउटा श्रेयव्यसन गरौँ, उहाँहरूको जुन उत्साह हुन्छ त्यो उपस्थित सम्पूर्ण +2 पास भएका विद्यार्थी बाबु नानीहरूलाई हामीले चाहिँ जोडौँ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम राखेका छौँ। र हामीले यो प्रेस मिटसँग एउटा के आशा र अपेक्षा गरेका छौँ भने आज यो देश कतातिर मुभमेन्ट गर्छ भन्ने कुरा नै हाम्रो प्रेसले, हाम्रो पत्रकार साथीहरूको भिजनले चाहिँ यो देशलाई डोर्याइरहेको अवस्था छ। त्यस कारणले हामीले के आशा अपेक्षाका साथमा चाहिँ यो गरिएको छ भने कम्तीमा पनि आजको बिजनेस एडमिनिस्ट्रेसनको विद्यार्थीहरू आज यो देशमा एउटा लिडर अर्गनाइजेसनको रूपमा हेड अफ डिपार्टमा बसेर काम गर्न सक्ने क्षमता भएका बाबु नानीहरूलाई उनीहरूको ब्रेन चाहिँ ड्रेनमा परिणत नहोस्, त्यसलाई चाहिँ हामीले एउटा ब्रेन गेनको रूपमा चाहिँ परिणत गर्न सकौँ भन्ने हाम्रो मुख्य ध्येय हो। र यो जीएसटी कलेज निपनी चोकमा अवस्थित छ, रत्ननगर 1 निपनी चोकमा अवस्थित छ र यसले गत वर्षबाट बिबिएका प्रोग्रामहरू सञ्चालन गरिरहेको छ र यो वर्ष पनि यसले आफ्नो 66 कोटालाई सुरक्षित गर्दै 66 कोटामा बिबिएको विद्यार्थीहरूलाई इनरोलमेन्टको तयारीमा चाहिँ हामी छौँ। हाम्रो फर्म वितरण भइरहेको छ, इन्ट्रान्स प्रिपरेसन क्लासहरू चलिरहेको छ भने र अग्रिम बुकिङका कार्यक्रमहरू सँगै छ। यो सँगसँगै हामीलाई लागेको जस्तै गत वर्ष हामीले जसरी एउटा स्कलरसिपको प्रावधानमा हामीले प्रेस मिट थ्रु नै जानकारी गराएका थियौँ, अहिले वर्ष पनि हामीले स्टुडेन्टहरूलाई यो स्कलरसिप, ह्युज स्कलरसिपको चाहिँ अवधारणा यो फर्स्ट कम फर्स्ट प्रायोरिटीको बेसमा चाहिँ हामीले स्कलरसिप व्यवस्थापन गरेका छौँ। यो संस्थागत गर्ने कुरा एउटा छ भने अर्को चाहिँ नेपाल सरकारको शिक्षा मन्त्रालयले निर्देशित गरेको स्कलरसिपको प्रावधान अर्को पाटो छ, त्यो पनि हामीले कायम गर्दै सर्वसुलभ रकममा अथवा चाहिँ फीमा उनीहरूले एकदम नजिकमा रहेर आफ्ना बाबु नानीहरूलाई पढाउन सक्ने अवस्था भएको कुरा म सबै सबै अभिभावक वर्गमा, शिक्षक साथीहरू, बुद्धिजीवी वर्गहरू र पत्रकार साथीहरूको बिचमा चाहिँ मैले यो कुराहरू राख्दछु। र यसै गरी यो 12 पास गरेका सबै सबै फ्याकल्टीबाट आउने बाबु नानीहरूको लागि हामीसँग ड्रिम्स कलेज पनि छ। ड्रिम्स कलेजमा बिएससी सिएसआइटीका प्रोग्रामहरू छ र फोर्ब्स कलेज छ। फोर्ब्स कलेजमा हाम्रो फरेन एसिया पेसिफिक युनिभर्सिटीबाट सञ्चालित भएका दुईटा कार्यक्रमहरू, बिएचएमका कार्यक्रम र त्यहाँ चाहिँ बिसिएस IT, जहाँ चाहिँ साइबर सेक्युरिटी स्पेसलाइज कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका छौँ। हामी एउटै बडीमा रहेर एउटा चेनमा चाहिँ हामीले सञ्चालन गरेका छौँ र बिबिएको प्रोग्राम पनि फार वेस्टर्न युनिभर्सिटीबाट सञ्चालित, त्यहाँ पनि हामीसँग कार्यक्रम छ। र यसरी सबै सबै पूर्वी चितवनवासी सम्पूर्ण विद्यार्थी बाबु नानीहरू जसले 12 उत्तीर्ण गर्नुभयो र आफ्नो करियरलाई शैक्षिक क्षेत्रबाट आफूले चाहिँ मुभमेन्ट गर्न चाहनुभएको छ, तपाईँहरू सबै सबैमा चाहिँ यो लन्च प्याड प्रोग्राम भोल्युम 2 मा निमन्त्रणा गर्दछौँ र आफ्नो भविष्य कोर्नको लागि सुनेको भन्दा देखेको राम्रो हुन्छ र देखेको भन्दा अनुभूति गरेको झनै राम्रो हुन्छ। त्यस कारणले प्रोग्राममा पार्टिसिपेट हुनुहोस्, कलेज भिजिट गर्नुहोस् र आफ्नो कोटा सुरक्षित गर्नुहोस् भन्ने कुरा चाहिँ मैले राख्न चाहेको छु। र पत्रकार साथीहरूलाई म अर्को एउटा निवेदन, आग्रह के गर्न चाहन्छु भने हामीले युवा विदेश गए, विदेश गए भन्ने जुन हामीलाई चाहिँ चिन्ताको विषय छ। आज व्यापार, बिजनेस, जुनै पनि इन्डस्ट्रीहरू चाहिँ धरापमा रहेको हामीले अनुभूति गरिरहेका छौँ। यस्तो सन्दर्भमा तपाईँ हाम्रो एउटा चाहिँ कम्बाइन एउटा इफोर्ट के हुन जरुरी छ भने ती बाबुनानी युवाहरूको लागि यहाँ सम्भावना छन् है। हामीले पहिला पहिलाका चाहिँ ट्रेडिसनल कोर्सहरू पढ्दाखेरि मास्टर्स गरियो, जानेको के छ भनियो भने बाबु नानीहरूले मैले यो जानेको छु, मैले यो क्षेत्रमा राम्रो गर्न सक्छु भनेर फ्रन्ट लाइनमा आएर काम गर्न सक्ने अवस्था नभएकै कारणले बेरोजगार चिज चाहिँ बनेको हो। तर अब अहिले चाहिँ एकदमै राम्रा चाहिँ कोर्सेसहरू छन्, के अरे स्किल बेस्ड प्रोग्रामहरू छ, जुन चिज स्किल हाम्रो हातमा रहने बित्तिकै हामीलाई खोजेर चाहिँ जब सेटल हुने अवस्था चाहिँ अहिले मार्केटमा छ। त्यो कारणले गर्दा हामीले युवा जोगाउँ, युवा जोगाउँ भन्ने कार्यक्रम पनि हामीले एउटा चाहिँ हातेमालो गरेर जान सकियोस् भन्ने अपेक्षा राख्दै मेरा कुराहरू यहीँ नै अन्त्य गर्दछु। हस् त, धन्यवाद। भोल्युम 2 हामीले चाहिँ सञ्चालन गर्दैछौँ। यसमा चाहिँ हाम्रो कार्यक्रम 11 बजे अनवार्ड भनेर हामीले भनिएको छ। यसमा विद्यार्थीलाई हामी welcome गर्छौँ गेटदेखि नै र उहाँहरूले हलभित्र छिर्नुहुन्छ। यो हलभित्र छिरिसके पछाडि बाबु नानीहरूलाई हामीले एउटा प्रोग्रामको चाहिँ औचित्य, उनीहरूको चाहिँ करियरका कुराहरूमा हामीले थोरै समय, लगभग लगभग 15-20 मिनटको समय हामी उनीहरूसँग लिन्छौँ। त्यस पछाडि हामीले प्यानलिस्टिकहरू चाहिँ राखेर अहिलेको प्यानल डिस्कसन कार्यक्रम हाम्रो रहन्छ। यो क्षेत्रका बौद्धिक व्यक्तित्वहरू र उहाँहरूलाई लागेका विषयवस्तुहरू हाम्रो यो टपिकमा रहेर From Brain Drain to Brain Gain टपिकमा रहेर अहिलेको चाहिँ in the rise Gen Z Nepal भन्ने हेडिङमा चाहिँ उहाँहरूले टपिक डिस्कसन गर्नुहुन्छ। त्यसले हाम्रो बाबु नानीहरूलाई अझै क्लियर हुन्छ। अझै हामी यहाँका एकदमै राम्रो, के अरे, A+ लिएर आएका विद्यार्थीहरू आज विदेशमा पलायन भएर भाँडा माझेर बसेका छन्। उनीहरूको ब्रेन त एकदमै राम्रो थियो नि, तर कहाँ गएर बस्यो भन्दा ब्रेन ड्रेन भयो उनीहरूको। उनीहरूको चाहिँ हामीले भोलि यहाँका साह्रै राम्रो चाहिँ संस्थाहरू ह्यान्डल गरेर हिँड्न सक्ने, यो चाहिँ अर्गनाइजेसनहरू मुभमेन्ट गर्न सक्ने बाबु नानीहरूलाई चाहिँ हामीले गुमाइरहेका छौँ। ती चिजहरू चाहिँ का विषयमा चाहिँ हाम्रो प्यानलिस्टहरूले चाहिँ डिस्कस गर्नुहुनेछ। त्यस पछाडि हाम्रो खाजाको कार्यक्रम पनि रहनेछ। खाजाको कार्यक्रम हामीले स्टुडेन्ट लगायत उपस्थित सबैमा हामीले त्यो कार्यक्रमको चाहिँ सेड्युल पनि छ। त्यसपछि हाम्रो डिजे म्युजिकमा चाहिँ हाम्रो बाबु नानीहरू चाहिँ रमाउनेछन् र ह्याप्पी मुडमा बाबु नानीहरूलाई बोर नहुने गरी हाम्रो कार्यक्रम चाहिँ लन्च अगाडि मुभमेन्ट हुनेछ र यो प्रोग्रामको औचित्य पनि उहाँहरूले बुझ्नुहुनेछ भन्ने चाहिँ विश्वास चाहिँ लिएका छौँ।
त्यसैमा चाहिँ सर के हो कि अब तपाईँको त्यो ब्रेन ड्रेन टु यो चाहिँ ब्रेन गेन भन्छ नि, अहिले एजुकेटेड विद्यार्थी बुझ्दा त्यो अनपढ भएका अलिकति अभिभावकले पनि बुझ्ने, जाके विद्यार्थी कहाँसम्म जाके त्यस्तो रहेछ नि त्यो भन्ने अभिभावकले पनि बुझ्ने ढङ्गबाट राख्नु न।
यो From Brain Drain to Brain Gain को चाहिँ एकदमै जिस्ट कुरा चाहिँ के हो भने यो सम्पूर्ण अभिभावक, सम्पूर्ण चाहिँ विद्यार्थीवर्ग, सम्पूर्ण संस्थाका शिक्षक साथीहरू, हाम्रा पत्रकार मित्रहरू सबै सबैमा म के जानकारी गराउन चाहन्छु भने यसको मिनिङ चाहिँ के रहन्छ भने From Brain Drain to Brain Gain भनेको बाबु नानीहरूको ब्रेनलाई ड्रेन, ड्रेन भनेको त हामीले बुझ्छौँ सामान्य भाषामा, हामी कस्तो ठाउँमा छौँ भने ड्रेन भनेको त फोहोरी ठाउँ, फोहोरी अवस्थाबाट सफा अवस्थामा ब्रेनलाई गेन गर्ने गरी तिनीहरूलाई कसरी कन्भर्ट गर्न सकिन्छ र उनीहरूको क्षमतालाई डायग्नोसिस गरेर उनीहरूले राम्रो, आज सबै सबै अभिभावकले के हेर्नु भएको छ फ्रन्टमा भने पैसा हेर्नु भएको छ, विदेश गएपछि पैसा आउँछ, यति मात्रै हेर्नु भएको छ। तर त्यो पैसासँग उसले एजुकेसन खोजेको एजुकेसन प्राप्त गर्न सकेको छ कि छैन? मेरो बच्चाको चाहिँ यहाँ 4 जिपिए लिएर आएको बाबु नानी चाहिँ भोलि अस्ट्रेलिया गयो, तर फर्केर आउँदा ऊ 4 जिपिएकै भएर आयो कि ऊ चाहिँ 2 जिपिएमा झरेर आयो भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। पैसा होला, पैसा होला, तर पैसासँग उससित भएको ज्ञान, उसको क्रिएटिभिटी, उसको लजिक, उसले देश हाँक्न सक्ने एउटा क्षमता भएको मान्छे कहाँ गएर चाहिँ ऊ अल्झेर बसेको छ भने एउटा रेस्टुरेन्टमा, एउटा कुनै पनि ठाउँमा, एउटा अर्गनाइजेसनको कुनै पनि ठाउँमा एउटा सानो सानो पार्टमा ऊ बसेर चाहिँ आफूले जीविकोपार्जन गर्ने र घरमा आफ्नो फ्यामिलीलाई खुसी बनाउनको लागि 2-4 हजार डलर पठाउने सिवाय केही छैन। त्यस कारणले यो चिजलाई हामीले भ्यालुको रूपमा मान्नु पर्यो, नम्बर 1। नम्बर 2 के छ भने बाहिर जाने सन्दर्भमा तपाईँले ट्रेडिसनल प्रकारका कोर्सहरूमा जोइन गर्दै गर्दा डिस्टिङसन लिएर आएका विद्यार्थीहरू एउटा ट्रेडिसनल कोर्समा जोइन गर्छ र ऊ 4 वर्ष पछाडि, 4 वर्ष पछाडि ऊ फेरि पनि प्र्याक्टिकल बेसमा उसले पढ्न नसक्ने, नपढेको कारणले गर्दाखेरि ऊ चाहिँ आफू कता कता हराएको, आफूले केही गर्न नसकेको जस्तो चाहिँ आत्मग्लानि उनीहरूलाई हुन्छ। तर तपाईँ बिबिएका कोर्सहरू, जस्तै अहिले बिएससी सिएसआइटीका कोर्सहरू, तपाईँको बिएचएमका कोर्सहरू, यिनीहरू कोर्सहरू चाहिँ कस्तो कोर्सहरू छ भने पढ्दा पढ्दै पढ्दा पढ्दै उनीहरू जब सेटलमेन्ट हुन सक्ने कोर्सहरू छ। ती कोर्सहरूमा हाम्रो बाबु नानीहरूको चाहिँ सेटलमेन्ट भइदियो भने हाम्रो चाहिँ खोजेको, हामीले खोजेको चिज, अभिभावकले खोजेको चिज, समाजले खोजेको चिज र हामीले जुन नेतृत्वदायी रूपमा अर्गनाइजेसनमा चाहिँ लिडरहरू खोजेका चिजहरू चाहिँ परिपूर्ति गर्न सकिन्छ र एउटा ड्रेन मानसिकताबाट गेन मानसिकतामा चाहिँ हामीले लिएर आउन सक्छौँ। यही विषयमा नै प्यानलिस्टिकहरूले उहाँहरूका आफ्ना विचारहरू, धारणाहरू राख्नुहुनेछ र त्यो धारणा चाहिँ हामी सबै सबैले सुन्ने अवसर चाहिँ प्राप्त गर्नेछौँ। त्यसैले हामी सबै सबैलाई 10 गते 11 बजे होटल स्टार चितवनमा चाहिँ आमन्त्रण गर्दछु। प्रोग्रामसँग रिलेटेड मात्रै होइन, 12 पास गर्ने जो कोही पनि विद्यार्थी बाबु नानीहरू यहाँ छिर्न पाउँछन्, एक। दोस्रो चाहिँ अहिले 12को चान्स एक्जाम दिएर बस्नुभएका बाबु नानीहरू हुनुहुन्छ, जसले मैले के अरे एउटा एकाडेमिक करियरमै म मुभमेन्ट गर्छु भन्ने मेन्टालिटी भएका सम्पूर्ण विद्यार्थीहरूलाई हामीले इन्ट्री गराउँछौँ र यसमा कुनै पनि छेकबार छैन। तर विद्यार्थी चाहिँ अहिले फ्रेस 12को विद्यार्थी हुनुपर्छ, त्यति मात्रै हो यसको क्राइटेरिया।
कति जति विद्यार्थीको अपेक्षा गर्नुहुन्छ?
हामीले अराउन्ड 500 त आश गर्नै पर्यो। हजुरहरू यति साथ सहयोगमा चाहिँ हामी छौँ, होइन? 500 स्टुडेन्ट चाहिँ हामीले अपेक्षा गरेका छौँ।
त्यहाँ चाहिँ निःशुल्क हो कि अलिकति
पर्दैन, यसमा निःशुल्क हो, निःशुल्क इन्ट्री हो। र हामीले त्यसमा अर्को कुरा पनि अलिकता जोड्न चाहन्छौँ। यसमा इन्भल्भ हुने बाबु नानीहरू, अभिभावकहरू जो हुनुहुन्छ, उहाँहरू आउँदाखेरि स्पोर्ट एडमिसनको चाहिँ हामीले केही स्कलरसिप प्रोग्रामहरू पनि त्यो दिन हामीले चाहिँ अनाउन्स गर्नेछौँ हलमा र त्यो मेन्टालिटी समेत बनाएर अभिभावकहरू आउनु हुँदाखेरि चाहिँ अलि बढी बेनिफिसियल हुनुहुनेछ भन्ने चाहिँ लागेको छ।
Great TV